Assume you have generate the following information about the stock of JBL company. JBL कम्पनीको स्टकको हामीलाई के दिएको छ? इन्फर्मेसन दिएको छ है। The company's last dividend है, लास्ट डिभिडेन्ड, करेन्ट डिभिडेन्ड भन्यो भने के हुन्छ? D0। गिभन लेख्नुहोस्, गिभनमा लास्ट डिभिडेन्ड, लास्ट डिभिडेन्डलाई के लेख्छ? D0। D0 कति दियो? 40 हैन। यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि लास्ट डिभिडेन्ड कति दिएको छ? 40। अब त्यसपछि पढ्नुहोस् त, अ सेयर, एउटा सेयरले 40 रुपियाँ डिभिडेन्ड दियो, एक्सपेक्टेड टु ग्रो, गफ होइन, ग्रो। अब सुन्नुहोस्, जहिले पनि ग्रोथ रेट पर्सेन्टेजमा दिन्थ्यो, तर यहाँ तपाईँको 40 बढेर कति भएको छ? 40 बढेर कति भएको छ? 43 भएको छ भने यो dividend for year 1, dividend for year 1, D1 कति दियो? 43.2। त्यसपछि पढ्नुहोस्, अनि त्यसपछि कति दिएको छ फेरि? डिभिडेन्ड फर इयर कति? 2, D2 कति दियो? 46.7। The year after that and to 5.4 in year 3। Dividend for year कति? एक्सपेक्टेड डिभिडेन्ड हो है, 3। D3 कति दिएको छ? 50.4 रुपिसमा दिएको छ। सधैँ ग्रोथ रेट दिन्थ्यो, ग्रोथ रेटबाट हामीले D1 D2 D3 निकाल्थ्यौँ। यो क्वेसनमा ग्रोथ रेट नदिएर डाइरेक्टली आफैले के दिएको छ? प्रत्येक वर्षको डिभिडेन्ड दिएको छ। लास्ट इयरको डिभिडेन्ड पनि दिएको छ, एक्सपेक्टेड डिभिडेन्ड पनि दिएको छ। अनि हेर्नुहोस् त, the price of the stock is expected to raise from 565 to 3 years, 3 वर्षको अन्तरालमा। आज कति छ भ्यालु? 565 छ। 3 वर्षपछि कति छ? 777.50 भनेको P0 र P3 दिएको छ हैन। In value of stock today, intrinsic value, value of stock P0 कति दिएको छ? 565। अनि प्राइस फर इयर 3 हैन र value of stock for year P3 कति दिएको छ? 777.50। क्लियरली बुझ्नुभयो? ल, त्यसपछि 3 वर्ष भनेको भएर P3 भयो, यो 0 भयो। एमा सोधे using dividend discount model and require return. एमा कुन मोडल युज गर्ने हामीले यो क्वेसनमा? डिभिडेन्ड डिस्काउन्ट मोडल युज गरेर रिक्वायर रेट अफ रिटर्न कति दिएको छ? रिक्वायर्ड रेट अफ केएस कति छ? 15%। के निकाल्न भन्यो? What is the intrinsic value per share of the company's stock. अब यो भ्यालु त दिनलाई हामीलाई दिएको छ, तर पनि हामीलाई के भन्यो? अहिलेको वास्तविक मूल्य कति हो? यो मार्केट प्राइस हो, वास्तविक मूल्य कति हो भनेर सोधेको छ। इन्ट्रान्जिक भ्यालु भनेको P0, intrinsic value of stock P naught, P0 को formula D1 upon 1 plus केएसको power D2 upon D3 upon plus P3 upon 1 plus केएसको power 3। बुझ्नुभयो नि? यहाँ कति वर्षसम्मको दिएछ? 3 वर्षसम्मको दिएछ, अनि P3 दिएछ, सबै आफैले दिएको छ, भ्यालु मात्रै पुट गर्ने। D1 कति दिएको छ हेर्नुहोस्, केएस कति हो? 0.15 को पावर 1, 1 प्लस 0.15 को पावर 2, 46.50 रहेछ है।
50.4 divided by plus P3
777.5
777 होइन, 50 अपन 1 प्लस।
0.05।
ल अब यसलाई सल्भ गर्नुहोस्, फाइनल एन्सर मलाई भन्नुहोस्। 617.234। ल सबैले गर्नुहोस् है। बीमा हेर्नुहोस् त के भन्यो, what is the stocks expected return using IRR approach. अब रिटर्न भन्ने बित्तिकै केएस, एक्सपेक्टेड रिटर्न भनेको के अरे केएस होइन। जस्तो आइआरआर भन्ने कुरा हामीले क्यापिटल बजेटिङमा बोन्डमा पनि पढेको हो कि नै, एक्चुअल वाइटिएम निकालेको हो कि नै बोन्डमा, एवाइटिएम अनि एक्चुअल वाइटिएम निकाले जस्तै यहाँ पनि के गर्नु पऱ्यो भन्दा यो भी जिरो छ हेर्नुहोस् है, सरी पी जिरो, यो पी जिरो छ कि नै, एकचोटि यो पी जिरोभन्दा बढी भ्यालु निकाल्न पर्यो, एकचोटि यो पी जिरोभन्दा कम भ्यालु निकाल्न पर्यो अनि इन्टरप्रिटेसन गर्नु पर्यो। त्यही हो आइआरआर भनेको। क्लियरली बुझ्नुभयो? अब हेर्नुहोस् है, के अरे हाम्रो पी जिरोभन्दा एकचोटि बढी निकाल्ने, एकचोटि कम निकाल्ने। ए यहाँ एउटा त निकालिसक्यौँ है, यसैलाई एजुम गर्ने। यो कति पर्सेन्टमा हो, यो 15%मा कति आयो, 617 आयो। भनेको जहिले पनि पी जिरोभन्दा एउटा बढी एउटा कम आउँछ, अनि लोवर रेट अनि एनपी पी जिरो एट एलआर त्यो गर्छौँ नि त हामीले। त्यही भएर यो बढी आयो कि कम आयो, बढी। 617 पोइन्ट कति आयो, 234। केमा 15%मा के आयो, बढी आयो, योभन्दा बढी। अब योभन्दा कम निकाल्न भ्यालु घटाउन रेटलाई बढाउने। क्लियर? अब यहाँ कतिमा चेक, 15मा चेक गरेछौँ, अब 20मा 5को ग्यापले गइदिउँ। ग्याप त कम भएको राम्रो है। यहाँ कतिमा, यो कतिमा गरेको, 15मा हो कि नै? 15मा गर्दा कति आयो, 617 आयो, बढी आयो। अब यो 565भन्दा बढी त 617 आइसक्यो। अब भ्यालु घटाउनलाई रेटलाई के गरौँ, बढाइदिउँ। अब मैले यसैलाई मिलाउँछु है। अब हामी केमा छौँ, बीमा।
एउटा बढी निकाल्ने, एउटा कम निकाल्ने होला।
एउटा आइसक्यो है, यो सम्झिनु होला। अब बीमा रिक्वायर रेट अफ रिटर्न हामीले कति मान्ने, 20। एउटा त गरिसक्यौँ। अब रिक्वायर रेट अफ रिटर्न 20 मानेर अब यहाँ भ्यालु पुट गरौँ। यही हो आइआरआर एप्रोच।
त्यसमा नि यसैमा भ्यालु गर्ने।
अब अर्को फर्मुला तल लेख्नुहोस्, सबै यही हो। अब ऐ 15%मा निकाल्यौँ पी जिरो, अब कति पर्सेन्टमा निकाल्ने, 20%मा। ल मैले यहीँ मेटेर बनाएँ। 20% भनेको 0.20, 0.20, 0.20, 0.20। ल अब यसको पनि तपाईँले भी जिरो निकाल्नुहोस् त, अनि इन्टरप्रिटेसन गर्ने। केही गाह्रो रहेछ आइआरआर भन्यो भने केही पनि छैन। दुईचोटि पी जिरो निकाल्ने होइन, दुईचोटि भ्यालु, एकचोटि ग्रेटर देन यो इन्ट्रान्सिक भ्यालु, एकचोटि लेस देन, अनि दुईवटा निकालेपछि इन्टरप्रिटेसन गर्ने।
547.53।
रुपिस 547.5, ल 5337 होइन।
5 3।
अब हेर्नुहोस् यो कति आयो, 547.53। सुन्नुहोस् ए एकचोटि सुन्नुहोस् त, इक्जाममा टाइम नपुग्न सक्छ, त्यही भएर अझै अझै हामीले ग्याप कम गर्नु पनि मिल्छ। यहाँ कतिको ग्याप भयो, अनि 15%मा यो कति पर्सेन्टमा, 20%मा है। अब इक्जाममा त्यो गर्दा टाइम लाग्न सक्छ, ठिकै छ।
18मा गऱ्यो भने
एकचोटि बढी एकचोटि कम आयो नि। अब हामीले के गरौँ, आइआरआर एप्रोच युज गरेर रिक्वायर रेट अफ रिटर्न निकालौँ है। अब तपाईँले मलाई पहिला गिभन भन्नुहोस् है। अब ल हेर्नुहोस्, here HR कति आयो, हायर रेट 20%, एलआर कति आयो, 15%। अब भी जिरो कति छ क्वेसनमा, V zero
V0 565।
565, V zero at HR भनेको 20%को भी जिरो कति आयो,
547.5।
547.537। अनि भी जिरो एट एलआर
617.23।
617.234। अब हामीले एक्सपेक्टेड रिटर्न केएस निकाल्ने, एक्सपेक्टेड return. KS equals to lower rate plus P0, V भन्दैछु मैले, पी लेख्ने है, प्राइस हो नि त, पी हो नि त, P0 है, V0 नै, P0, P0 at LR minus P0 price P0 हो नि त, P0 at LR minus P0 at HR, P0 V भन्दा बोन्डमा V0 लेख्छौँ, स्टकमा P0 लेख्दा राम्रो। भ्यालु लेखे नि ठिकै छ, यहाँ अगाडि पी निकालेको नि त, त्यो पी नै लेख्नुहोस् न, प्राइसै लेख्ने। ल लोवर रेट कति हो? 15। P0 at LR कति हो?
717.234।
P0
565।
565, 617.234 minus HR कति हो?
547.537।
547.20 माइनस कति आउने भयो? 15 पोइन्ट आउँछ कि 16 कति आउँछ? कति आयो अब जति आयो
18.7।
18 पोइन्ट।
7।
ल यसरी यो आइआरआर एप्रोच भने पनि कति सजिलो रहेछ हेर्नुहोस् त। थोरै बुकसँग एन्सर नमिल्ला, हाम्रो ग्याप कति भयो? 5को ग्याप भयो, बुकले कतिको ग्यापमा गरेछ? 5भन्दा बढी ग्यापमा नगर्ने है। ल कति आयो? त्यो क्वेसन हेर्नै पऱ्यो पछि, अरू नहेरे पनि अहिलेको क्वेसन त्यो अलि नयाँ कुरा आउँदाखेरि त्यो आफूले टिक लाउनु पर्छ क्या। सीमा हेर्नुहोस् त, अब सीमा के भन्यो? Given that dividends are expected to grow indefinitely भनेको के अरे? कन्सटेन्ट ग्रोथ रेट दियो, 8% भनेको ग्रोथ रेट, ग्रोथ रेट कति दियो? 8%। And required rate of return कति दियो? 15% हो कि नै? What is the intrinsic value per share of the stock? Intrinsic value भनेको वास्तविक मूल्य P0, intrinsic value of stock P0, एउटा स्टकको intrinsic value D1 upon KS minus G।
KS minus
अब D1 त डाइरेक्टली अब तपाईँको ग्रोथ रेट दिएपछि त D0 राखेर गर्नु पऱ्यो होइन र, अथवा त्यही नै आउँछ होला।
B1 एउटै आउँछ।
D1 त्यही हो, D1 कति दिएको छ त्यो गरे पनि एउटै आउँछ है, 43.2।
43.2।
KS कति हो?
0.15159।
GC कति हो?
0.08।
0.0 गर्दा कति पर्सेन्ट आयो?
617.1।
617.14। बुझ्नुभयो नि? एउटा मात्रै ग्रोथ रेट दिँदाखेरि हामीले कन्सटेन्ट ग्रोथ मोडलको फर्मुला लाउने। तपाईँको D1 already यही छ, ग्रोथ रेट 8% नै भयो नि त, 8 चौको 32, 3.2 बढ्यो।
हेर्नु नि त।
ल म
एक्सप्लेन गर्नु पर्छ।
सुन, यो डीमा नि एउटा कुरा सुन्नुहोस् है तपाईँहरूले, के अरे यो डिभिडेन्ड डिस्काउन्ट मोडलमा यो सुन्नुहोस् त, यो केएस ग्रोथ रेटभन्दा केएस जहिले पनि के हुनुपर्छ? बढी हुनुपर्छ। ग्रोथ रेटभन्दा रिक्वायर रेट अफ रिटर्न जहिले पनि बढी हुनुपर्छ। अनि यसले चाहिँ एक्ज्याक्टली भ्यालु दिन्छ, रियलिस्टिक हुन्छ भनेर हामीले यसको के लेख्न पर्यो? यो एजम्सन हो। अस्ति हामीले डिभिडेन्ड डिस्काउन्ट मोडलको एजम्सन लेखेको छौँ कि नै? एजम्सनमा के लेखेको छौँ भन्दा ग्रोथ रेट कन्सटेन्ट हुन पर्यो, require rate of return constant हुन पर्यो, अनि त्यसपछि केएस ग्रेटर देन के हुन पर्यो? जी हुन पर्यो भने हामीले डिसिजन लेखेको छौँ नि। यो किन भन्दा एउटा डिसिजन म लेखिदिन्छु, त्यो चाहिँ तपाईँहरूले के गर्ने लेख्ने। ल के छ भन्दा के भनेपछि त्यहाँ पढ्नुहोस् त पहिला, कहाँनिर अरे बीको पहिला सारो है त, डी नम्बरमा होइन र, the constant growth, the कन्स्टेन्ट ग्रोथ त्यही छ, हेर्नुहोस् त, growth stock does not have G, G कहिले पनि बढी हुँदैन के भन्दा, केएस भन्दा। यो हुँदैन भनेको डज not भनेको यो हुँदैन, बुझ्यौ नि? Because constant growth stock मिलाएर लेख्नुपर्छ कि, stock constant growth stock the required rate of return, the required rate of return must always be greater than growth rate to ensure ENSU, ensure a realistic REALI realistic and positive stock। नबोल है, हो यो दुईटा नि सुन त, because लेखेर तपाईँले यो दुईटा लेख्नै पर्यो। के अरे, एउटा रियल हुन्छ, रियलिस्टिक भ्यालु निकाल्न पर्यो, अनि अर्को स्टकको भ्यालु के निकाल्न पर्यो, पोजिटिभ। नत्र भने यहाँ सुन्नुहोस् न, फर्मुलामा योभन्दा यो ठुलो भयो भने के हुन्छ, यसको एन्सर त बढेको भन्नै मिलेन नि त, कम हुने भयो नि त। त्यही भएर क्वेसन सारिदिने, because लेखेर के हुनु पर्यो अरे, रियलिस्टिक हुनको लागि र के स्टकको भ्यालु पोजिटिभ हुनको लागि जीभन्दा केएस के हुन पर्यो, बढी हुन पर्यो। अब यसलाई अन्डरलाइन लगाउने पढ्ने। ल इमा कति काट्न पर्ने भयो, पर्ने भयो त थोरै पनि छ, त्यही भएर म दौडा होइन कि। इमा के भनेको छ पढो। इमा assume that dividend in year 3 actually amount rupees 50.4। यो के भन्यो हेर त, assume that dividend in year 3, नबोल नानुले भन्छन् है, यो कस्तो न यो 50.4 भनेको के होला भन,
म क्वेसन देखेको छैन।
पढ न पढ।
D3 हो।
D3 हो, D3 कति दियो 50.4, अनि डिभिडेन्ड ग्रोथ रेट कति दियो 8%, रिक्वायर रेट अफ रिटर्न कति दियो 15%।
8%।
Using dividend valuation model to find the price of stock at the end of year 3, do you note any similarity between your answer here and the forecast price the stock 777.5 given the problem, explain. ल यसमा इमा के दियो हामीलाई, assume that dividend in year 3 कति दियो, डिभिडेन्ड इन इयर कति D3 कति दियो 50.4 दियो। क्लियरली बुझ्नुभयो? ग्रोथ रेट कति दियो, G is equal to 8%, require rate of return कति दियो, केएस कति दियो। Dividend valuation model find the price of stock तिन at the end of year 3, price of stock for year 3, P3 को फर्मुला के हो, P3 को फर्मुला के हो,
D3 1 plus G K S minus
D4 upon ठिकै छ केएस माइनस जी, जी एउटै छ, जिसी लेखेको भयो। ल अब यसलाई अझ एक्सप्लेन गरौँ है, एक्सपान्ड गरौँ। D4 भनेको के अरे, D3 1 plus G upon केएस माइनस जी अथवा सी लेखे पनि भयो। डी थ्री कति हो?
3.5.
0.08,
0.15 minus 0.8
15 minus 0.0। यसलाई सल्भ गर्नुहोस्, कति आउँछ?
777.6.
777.6। अब डिसिजन सोधेछ। गफ नगर्ने, गफ नगर्ने। या केही पनि गाह्रो छैन कि क्वेसन, त्यति required rate of return IRR approach हेर्दा मात्रै हो। अब डिसिजन सोधेछ, हेर्नुहोस् त के भन्यो, and similarity between your answer here and the forecasted price कति दिएछ क्वेसनमा?
777.5.
फोरकास्टेड प्राइस रुपिस 77।
7.5.
अनि यो र यो सेम होइन र? पोइन्ट त्यो त पोइन्ट वानले त क्यालकुलेसन राउन्डेड फरक हो नि त। यो सिमिलारिटी छ भनेर लेख्नु पऱ्यो होइन? Given price is similar because growth rate is same भनेर लेखिदिने है। अब यसले के भनेको छ? गिभन प्रब्लम एक्सप्लेन भनेको छ। ल के लेखिदिने अरे? के भन्छ यहाँ? सिमिलर त्यहाँ भनेको छ अरे त, similar between forecasted price and के value of stock because growth rate is same. Clearly बुझ्यो? जुन प्राइस फोरकास्टेड दिएको छ हाम्रो एन्सर पनि के आयो? सेम आयो। किन सेम आयो? ग्रोथ रेट के छ त? सेम छ भनेर लेख्ने। ल